केदारसिंह गाउँपालिका वार्ड नम्बर 8 को रजाडा चैतली मेलाबाट प्रसारण गरिराखेका छौँ। यहाँका विभिन्न भक्तजनहरूसँग हामीले कुराकानी गरिराखेका छौँ र हामी अब हाम्रो यहाँको चाहिँ आज जो गीत हामीले सुटिङ गऱ्यौँ, जो भिडियो सुटिङ भयो, त्यही गीत चाहिँ जसले लेख्नु भएको थियो उहाँ चाहिँ हाम्रो एकदमै अग्रज गायक हाम्रो शिक्षक चन्द्र रोका सर हुनुहुन्छ। उहाँसँग हामी यो मेलाको बारेमा थुप्रै कुराहरू बुझ्छौँ। स्वागत छ सर तपाईँलाई।
हजुर हजुर, नमस्कार हजुर।
कहिलेबाट हो सर सञ्चालन भएको यो कार्यक्रम?
यो गीत यो कार्यक्रम जात्रा त हाम्रो 6 गतेबाट, 6 गते बिहान 10 बजेदेखि।
हजुर हजुर, कस्तो लाग्यो हजुरलाई कार्यक्रम?
एकदम राम्रो, यो त राम्रो। कहाँ हजुरको अब हजुर पनि आउनुभयो अनि फेरि रमाइलो त सधैँ रमाइलो हो यो मेलामा, यसपालि झन् रमाइलो।
हजुर, पहिलाको भन्दा फरक भयो?
ए फरक भयो नि हजुर, यसपालि त अब एक त हाम्रो यो जुन हामीले यो गीत सुटिङ बनायौँ, धनगढीबाट आउनुभयो, यहाँ धनगढीको टिम डाइरेक्टर सरसँग आउनुभयो।
हजुर हजुर
यो गीत मैले साउनको महिनादेखि नै लेख्न सुरु गरेँ हौँ।
हजुर,
अनि त्यो हाम्रो कार्तिकको 2 गते हामीले यसलाई रेकर्ड गऱ्यौँ। यसलाई दसैँमा हामीले बाहिर निकालौँला भन्दा भन्दै अलिअलि ढिला ढिला भयो। त्यसैले अब यो यसपालि अब जो सुटिङ भयो हामी एकदम खुसी छौँ।
खुसी हुनुहुन्छ?
एकदम तपाईँ आउनुभयो, धन्यवाद। भनौँ न हाम्रो यो जात्राको शोभा बढाइदिनु भयो। हजुरले पनि हाम्रा केही दुई चार शब्द बोलेका अरू ठाउँमा पनि पुगाउने मौका दिनुभयो, हजुरलाई धन्यवाद।
हुन्छ, तपाईँलाई धन्यवाद। हामी कार्यक्रम सुदूर सरोकारमा छौँ यति बेला।
हजुर नमस्कार, मेरो नाम इन्द्रकमल दमाई नेपाली हो है।
हजुरको नाम? हजुर हजुर
यतै घर मल्लेसी होइन।
हजुर।
अब यतै
अहिले तपाईँ यो जो पहिलो पटक बनाएको छ यहाँ होइन, यो रजाडा चैतली मेलामा आउनुभएको छ, कस्तो लाग्यो?
एकदम राम्रो लागिरहेछ होइन, पहिलाको भन्दा धेरै भएको छ होइन।
हजुर
अब जस्तै मानौँ पहिला अब ऊ मात्रै हुन्थ्यो, यसपालि जस्तै यता भिडियो सुटिङ पनि भइरहेछ होइन, देखि लिएर पहिलाको भन्दा धेरै राम्रो भएको छ।
हजुर, अन्य सांस्कृतिक कार्यक्रमहरू पनि भयो, कस्तो लाग्यो?
एकदम एकदम राम्रो लागिरहेछ।
अनि आगामी दिनहरूमा चाहिँ फेरि यो सञ्चालन गर्दाखेरि आगामी वर्षहरूमा कस्ता कार्यक्रमहरू के गर्दाखेरि राम्रो होला जस्तो लाग्छ?
अब आगामी वर्षमा चाहिँ अब जस्तै कि हजुरको होइन यस्ता यस्ता कार्यक्रमहरू जस्तै अब देउडादेखि लिएर होइन यहाँको कला संस्कृतिलाई बचाउने होइन यस्ता यस्ता कार्यक्रमहरू ल्याइदियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने।
हुन्छ, धन्यवाद।
मेरो नाम नवराज धामी, केदार सिंह 8।
हजुर
म नेकपा एमालेको गाउँ कमिटी सदस्य।
हजुर
तर यो मेला सम्बन्धी पुरानो पारा पुर्खा पहिलेदेखि जस्तै कैलाश, सौल्याल, बाटपोलो, केदार, यहाँ चार यी सबै मन्दिर पहिलेदेखि आउने धार्मिक मेला हुन्।
हजुर
तर पहिलेका मान्छेले अलिअलि उति पुरानो संस्कृति चलाउन बिचमा अलि छोडेको थियो। तर अहिलेको यो 2081 सालको यो चैतली रजाडा मेला मलाई एकदम हर्ष लागेको छ र पुरानो संस्कृति गुन्ने चोलो, दुरा सौराल फत्तु र यहाँको पुरानो धार्मिक हाम्रो जस्तै काँगर, भारी खेल लगायतको सम्पूर्ण तपाईँ पनि पत्रकार आउनुभयो, तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर,
र यहाँका बुढापाकाले पहिलेदेखि नै हामीलाई भनिसक्नु भएको छ, तर बिचमा अलिअलि कम हुँदै गयो, यो बिचमा सङ्कटको कारणले कम हुँदै गयो मेला। त्यसैले अहिले यो सबभन्दा यो रजाडा
यो बिचमा चाहिँ स्थानीय सरकार र यो जनताबीच कोअर्डिनेसन हुन नसकिया हो?
नै अहिले यो जनता बिच र स्थानीय सरकार बिच कोर्डिनेसन नहुन सकेको। बिचमा 51-52 देखि नै सङ्कट आयो देशमा, त्यसपछि बिचमा रोकिएको थियो, अलिअलि कमजोरी हुन गयो, मान्छेले भेला हुन नपाउने, एक ठाउँमा जान बस्न खान नपाउने कारणले अलिक कमजोर थियो।
हजुर हजुर
तर अहिले यो जस्तै मानौँ हामी 74 देखि नै यो रजाडा चैतली मेला राम्रोसँग चलिरहेको थियो। पोहोर पनि रमाइलो भएको थियो 2080मा।
हजुर
त्यसैले अहिले यो 2081मा एकदम साथ पुरानै सांस्कृतिक गुन्ने चोलो, दुरा सौराल पत्तु, काँगर, अब यहाँ धार्मिक स्थलमा समयसँगै काँगर पनि चढ्यो। मलाई एकदम खुसी लागेको छ। अझै पनि यो सम्पूर्ण स्थानीय सरकार र यहाँका सम्पूर्ण यहाँका जनसमुदाय र यहाँका मणाल जस्तै धामी जेठरा, जोशी परिवार, धामी परिवार, बोरा परिवार र जेठरा परिवारले पनि अझ पनि रमाइलो गर्नेछन्, राम्रो गर्नेछन्, पुरानो संस्कृतिलाई एकदम धैर्यका साथ बनाउनेछन् भन्ने मलाई खुसी लागेको छ।
हजुर। अब जो यो अहिलेको एक पहिलो वर्षमा चाहिँ यति रमाइलो भयो, सांस्कृतिक कार्यक्रमहरू भए, अब यो पछिल्लो वर्षहरूमा चाहिँ कस्तो तरिकाले मनाउने तयारीमा हुनुहुन्छ, के छ सोच?
पछिल्लो तरिकामा अझ पनि हामी अहिलेको भन्दा पनि अझै रमाइलो स्थानीय सरकारसँग र यो हाम्रो यहाँ मेला लाग्ने जस्तै बाटपोला, लाटा, देउ, केदार देउको यहाँ आगा पूजा हुने र काँगर पनि रमाइलोसँग छिटो आएर यहाँ पूजा होस्, आगा पूजा होस् र यहाँका मणालले पनि धैर्य साथ पुरानो संस्कृति चलाउनु भन्ने मलाई आशा लागेको छ।
हुन्छ, धन्यवाद तपाईँलाई। यति बेला हामीले नेकपा एमालेका गाउँ कमिटी सदस्य नवराज धामीज्यूसँग कुराकानी गऱ्यौँ।
हजुर, मेरो नाम मदनराज जोशी, वार्ड नम्बर केदारसिंह 8, अत्रोला बस्ने।
हजुर
हजुर, हाम्रो केदारसिंह 8 रजाडामा धेरै हाम्रो जात्रा एकदम भव्य भएको राम्रो छ। तर यस्तै गर्नु भनेको धेरै राम्रो गर्नुपर्छ। जुन ठाउँमा पनि जडिया भएर जडिया गर्नु हुँदैन, जडिया गरेको
हजुर। अहिले के भयो? अघिल्लो वर्षहरूमा जडिया हुन्थ्यो यता?
हजुर पहिले पहिले धेरै हुन्छ, अहिले यति राम्रो भएको छ।
हजुर
पहिला म त्यो बेङ्गलोर चाहिँ बेला अहिले 4 सालपछि यता पुगेको, अहिले एकदम राम्रो छ।
हजुर
तर लेकिन के छ भने यसमा मान्छे कम छन्, जनताहरू कम आउँदैछ।
हजुर। मान्छे कम हुनुको कारण चाहिँ के होला?
खै असर अब यसमा
तपाईँको बुझाइ के छ?
मेरो बुझाइ त राम्रो छ, तर लेकिन अब मान्छे अब धेरै हल्ला गर्दाखेरि चाहिँ कम हल्ला यस्तो। हजुर।
हजुर, हुन्छ, धन्यवाद। हामी सर स्वागत छ।
धन्यवाद।
हजुरको नाम?
गोपीलाल बोहरा, हजुर,
रूपलाल बोहरा। यहाँभन्दा अगाडि शिक्षक हुनुहुन्थ्यो?
शिक्षक।
हजुर, कुन स्कुलमा पढाउनुहुन्थ्यो सर?
म कैलाश मावि लोतमा।
अवकाश भएको कति भयो?
मलाई अवकाश भयो त 10 वर्ष भइसक्यो।
10 वर्ष भइसक्यो है। अहिले जो रीतिरिवाज यो संस्कृति जगेर्ना गर्ने जमर्कोका साथ अहिले यो पहिलो वर्षमा चाहिँ सांस्कृतिक कार्यक्रम गरिएको छ, कस्तो लाग्यो हजुरलाई?
यो चाहिँ जुन अहिले सांस्कृतिक कार्यक्रम लागू गर्यो, सुरुवात गर्यो होइन, यो चाहिँ यिनी जुन यो कार्यक्रम गरौँ भन्ने भावना भएका अब केटाहरूलाई म पहिला त धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
अब यस्तै किसिमले यी केही सुधारका कार्यहरू, परम्परा संस्कृतिलाई जगाउने यस्ता कार्यक्रमहरू बढ्दै जाउन्।
हजुर हजुर।
र
यो हजुरलाई जस्तो कि यो बाटपाला लाटा भन्ने देवता छ यहाँ, यो देवता चाहिँ कहिलेदेखि चाहिँ पूजापाठ गर्दै आएको यता, केही इतिहास थाहा छ हजुरलाई?
यो पूजापाठ जस्तै बाटफला देवता भन्ने र यो ठुलो इतिहास छ होइन यसको।
हजुर
अब केदार त वास्तवमा जति बेला खप्तरबाट केदार गए भारतको बद्री केदारमा, त्यति बेला यो ठाउँमा बास मात्रै बसेका हुन्।
हजुर हजुर हजुर
त्यसैले बास बसेको ठाउँमा केदारको पूजा हुने गरेको छ। अब बाटफला देवता भनेको, बाटफला भनेको पहिले चाहिँ यहाँ हाम्रो बाजे पुर्खाले चाहिँ खेत जोत्ता, घरपाल बड, घरमा जन्मिएको बड जोत्दाखेरि अनि चाहिँ त्यो गातमा फालो लागेर सियोभरि रगत बन्यो।
हजुर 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 हजुर
अनि पछि एउटा जवालवारी भन्नेले यो देवता हो, यसलाई चाहिँ कपडाले ढाक, देवता पाइयो भन्यो। अनि चाहिँ साँच्ची नै त्यहाँ देवताको गात फेला पर्यो। अनि त्यही यो गात नै चाहिँ अब यो अरू त्यसमा ऊ होइन, त्यसलाई निकाल्नु हुँदैन होइन, त्यो चाहिँ फुटी बुझेको गात हो। त्यो चाहिँ हाम्रो अरू गाछ जस्तै निकाल्नु हुँदैन, त्यो तल कहाँदेखिको हो के हो त्यो भन्न सकिँदैन।
हजुर
अनि त्यहाँदेखि अहिलेसम्मलाई यहाँ घरपाल बोर्ड हामी जोत्दैनौँ।
हजुर।
अनि यो बाटफुलो देवताको मेला व्रत
जस्तो कि घरमा पालेको चाहिँ गोरु जोत्नुहुन्न?
जोत्दैन, गोरु जोतिँदैन।
हजुर
हामी खोजेरै अर्को ठाउँबाटै ल्याएर गोरु जोत्ने चलन यो पहिलो देवताकै कारणले चाहिँ।
हजुर। खासमा यो गोरुको पूजा हो विशेष गरेर?
गोरुको पूजा होइन,
हजुर, के को पूजा गरिन्छ यहाँ खास गरी?
पूजा त यो देवताको पूजा गरिन्छ, तर गोरु नजोत्ने भनेको त्यो देवता पाइने समयमा गातमा चाहिँ घरमा जन्मिएको गोरुलाई जोत्दाखेरि गातमा चाहिँ फाली लागेको, हल जोत्दाखेरि फाली लागेको हुनाले त्यसैले घरपाल बोर्ड नजोत्ने कारण हो।
हजुर हजुर हजुर
अनि देवता त हाम्रो अब यही नै यो परम्परादेखि यो संवत्सरी औँसीमा औँसीमा मनाइन्छ।
हजुर
अनि काँकर गाड्ने औँसीमा, अनि दशमीको दिनदेखि दशमीमा बासी चैतल भनेर यो एकादशीमा शनितो चैतल जो कि आज बनेको थियो।
हजुर हजुर। अब तपाईँ त एजेक्ट मान्छे हुनुहुन्छ, यहाँको समाजसेवी हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, हजुरलाई त यहाँको बारेमा धेरै कुराहरू थाहा छ।
अब यो आगामी वर्षहरूमा चाहिँ कसरी मनाउँदाखेरि चाहिँ ठिक होला? यो वर्ष सांस्कृतिक कार्यक्रमहरू मनाए, देउडा खेले, अन्य अन्य कुराहरू गरे, अब अर्को वर्षदेखि कसो गर्दाखेरि ठिक होला? हजुरको सुझाव।
अब त्यो ठिक हो, परम्परादेखि एउटा संस्कृति भन्ने जगाउने हो होइन। तर मेला, यो देवी देवताका मेलाहरू यस्ता किसिमका धार्मिक रचनाहरूलाई बढी प्रोत्साहन दिनुपर्छ। अब पूर्व संस्कृतिलाई जगाउने प्रयास गर्नुपर्छ अनि यसलाई सुधार हुने कामहरू र हरेक किसिमका कुप्रथाहरूलाई हटाएर, कुरीतिहरूलाई हटाएर राम्रो गर्ने, समाज विश्वासिलो हुने खालका यी देवी देवताहरूमा विश्वास लिएमा मान्छे केही के हुन्छ भने विश्वासिलो बन्न चाहन्छ। त्यसैले हाम्रो यो मेला चाहिँ अझ फेरि योभन्दा बढी विभिन्न किसिमका कार्यक्रमहरू गर्दै यसलाई चाहिँ बढी सुधार गर्दै जाने छन् भन्ने मलाई आशा लिएको छ।
हुन्छ, धन्यवाद आदरणीय सर।
हजुर, धन्यवाद तपाईँलाई। मैले आज यो मौकामा मलाई केही कुरा भन्न मौका दिनुभयो, हजुरलाई पनि धन्यवाद।
हुन्छ, धन्यवाद। हामीले पूर्व शिक्षक, उहाँ चाहिँ अवकाश भइसकेको 10 वर्ष भइसकेको छ र यहाँको यो ठाउँको बुद्धिजीवी मान्छे, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र कार्यक्रम हामी सुदूर सरोकारमा छौँ। यति बेला केदारसिंह गाउँपालिका वडा नम्बर 8 को रजाडा चैतली मेलाबाट सञ्चालन गरिराखेका छौँ। यति बेला कार्यक्रम सुदूर सरोकार सेती मिडिया नेटवर्कबाट सुन्दै हेर्दै हुनुहुन्छ। र आज चाहिँ विशेष गरेर रजाडा चैतली मेला केदारसिंह गाउँपालिका वडा नम्बर 8 मा लाग्ने यो रजाडा चैतली मेलाको अवसरमा हामी आज कार्यक्रम सुदूर सरोकारको अङ्कलाई तयार पारिराखेका छौँ। विशेष गरेर पछिल्लो समयमा यो वैशाखको महिना बिहा, व्रतबन्ध अनि मेला पर्वहरू पनि धेरै हुने गर्छन् र यी मेला पर्वहरू कसरी भइराखेका छन् र अहिले उपनिर्वाचन पनि आउँदैछ, वैशाख 15 मा आचार संहिता लागू भएको छ र उहाँहरूले कसरी मनाइरहनु भएको छ। यो बेला चाहिँ चैतली रजाडा चैतली मेला चाहिँ फरक ढङ्गमा बनाएको छ। अहिले चाहिँ सांस्कृतिक कार्यक्रम एउटा भिडियो को पनि यता सुटिङ हुँदैछ। केदारसिंह 8 के जन्मभूमि भन्ने गीतको चाहिँ सुटिङ भएको छ र यो कार्यक्रम अवधिभर यहाँको व्यवस्थापनको पाटो हेरेर र आफै यो खटिएर चाहिँ धेरै मेहनत गरेर यो जात्रालाई सम्पन्न बनाउन चाहिँ हाम्रो यही यो मेला व्यवस्थापन समितिका अध्यक्ष जगदीश बोहराजी हुनुहुन्छ र उहाँले चाहिँ के के गर्ने तयारीमा हुनुहुन्थ्यो, के चाहिँ भएन, के चाहिँ गर्न सफल हुनुभयो र के कसरी मेला सम्पन्न भयो, यो विषयमा हामी कुराकानी गर्दैछौँ। स्वागत छ सर, सन्चै हुनुहुन्छ?
हजुर, धन्यवाद हजुर। हजुर एकदम।
अहिले तपाईँ यो व्यवस्थापनको पाटोमा धेरै नै अहिले पनि अब कपडा पनि चेन्ज गर्नु भएको छैन, पुरा अब धुलाम्य हुनुभएको छ। कहिलेदेखि चाहिँ सुरु भएको सर यो मेला?
हजुर, यो हाम्रो चाहिँ 2081 साल वैशाख 6 गतेबाट सुरु भएको हाम्रो 2 दिने मेला हो।
हजुर
2 दिने मेलामा अब एउटा व्यवस्थापन समितिको अध्यक्ष भएको कारणले यो सबैले हजुरहरू यहाँ पत्रकार मित्रहरूले, सूर्यकर्मी मित्रहरूले र हाम्रा यहाँ व्यवस्थापन समितिका साथीहरू र स्वयंसेवक साथीहरूले आफ्नो अहम भूमिका निर्वाह गर्नुभएको छ र हामी सबैले सहयोग गर्नुभएको छ। र यसमा चाहिँ हाम्रो केही पुराना संस्कृतिलाई झल्काउने विषयमा हामी लागेका थियौँ, त्यो पनि हामी देखिराखेका छौँ। र जुन जाँड रक्सी सेवन गर्ने र होहल्ला गर्ने, जात्रालाई बिथोल्ने र केटाकेटी महिलाहरूलाई चाहिँ एकदम त्रासमा राख्ने जुन प्रवृत्ति थियो त्यसको चाहिँ अन्त्य भयो। यसमा म चाहिँ धेरै खुसी नै छु, मलाई लाग्यो होइन। व्यापारी साथीहरूले पनि सहयोग गरे, उहाँले रक्सी जाँड रक्सी वितरणमा रोक हामीले लगाएका थियौँ, उहाँले चाहिँ हाम्रो समितिको निर्णयलाई पालना गर्नुभयो र हाम्रो स्वयं साथीहरूले र यहाँको आउने जात्रुहरूले चाहिँ सबैले पालना गर्नुभयो। र यो चाहिँ अहिले हाम्रो पहिलोचोटि नै भएको यो सांस्कृतिक कार्यक्रम पनि भयो। त्यसो हुँदाखेरि
हजुर, त्यही त हामीले बुझेअनुसार चाहिँ के हुन्थ्यो भने यहाँ चाहिँ यो वर्षभन्दा अगाडिको वर्षहरूमा चाहिँ पूजापाठ मात्रै हुन्थ्यो, तर यो वर्षबाट सांस्कृतिक कार्यक्रम पनि भयो भन्ने छ। यही हो सर?
हजुर, पहिला चाहिँ हाम्रो पूजापाठमा चाहिँ हामी थियौँ, पूजापाठको उसमा आधारमा अगाडि नै बढेका थियौँ। अहिले चाहिँ हाम्रो विभिन्न सङ्घ संस्था दाताहरूले चाहिँ हामीले सहयोग गर्नुभयो। पुरानो संस्कृतिलाई चाहिँ हामी झल्काउने र उसलाई चाहिँ हामी माथि उठाउने भन्ने जुन उहाँले सहयोग गर्नुभयो, उहाँहरूलाई सहयोग गर्ने सम्पूर्ण दाताहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँले सहयोग गर्नु, त्यही आधारले हामीले डेउडा प्रस्तुति पनि गऱ्यौँ। बाहिरका डेउडिया कलाकार मित्रहरूलाई पनि हामीले आह्वान गऱ्यौँ र जे होस् पहिलोभन्दा धेरै राम्रो भयो र हामीले लाग्यो हाम्रो दर्शकहरू पनि खुसी नै छन् र हामी पनि धेरै खुसी नै छौँ।
हजुर, तपाईँले सोचे भन्दा कस्तो बन्यो अहिले कार्यक्रम? सोचे भन्दा कस्तो बनिएको छ?
जस मैले सोचेभन्दा धेरै फरक र धेरै माथि उठेर आएको जस्तो लाग्यो। मैले यहाँसम्म सोचेको पनि थिएन कि यहाँसम्म होला र यहाँसम्म म यो व्यवस्थापन समितिको अध्यक्ष भएर म कन्ट्रोल गर्न सकौँला र यो समाजलाई चाहिँ आफ्नो निर्णयअनुसार अगाडि बढाउन सकौँला मलाई सोच थिएन। तर सबै मेरा समुदाय, मेरा जात्रुहरू, मेरा यो लाटा पाठखोलाका भक्तजनहरूले चाहिँ सहयोग गरे, धेरै मलाई खुसी लाग्यो। यस्ता कार्यक्रम हजुरहरू लगायत सङ्घ संस्थाहरूले अझै पनि गरून् र अझै पनि हामी यो बालबालिका महिलाहरूलाई चाहिँ हामी एउटा खुल्ला आकाशमा चाहिँ यो जात्रा हेर्ने मौका अझै अवसर पाओस् भन्ने मेरो धारणा यही नै छ।
हुन्छ, हजुरलाई धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हामीसँग यो जो मेला छ, मेला व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ जगदीश बोहराज्यू। उहाँसँग हामीले कुराकानी गर्दाखेरि यहाँको धार्मिक परम्परा अनुसार चाहिँ केही वर्ष अगाडि पूजापाठ मात्रै गरिन्थ्यो भने अहिले यो वर्षबाट चाहिँ धार्मिक तथा सांस्कृतिक र यहाँको कला गला संस्कृति जगाउन गर्ने खालका कार्यक्रमहरू भएका छन् र यो कार्यक्रम सोचेभन्दा नै राम्रो भएको छ पहिलो वर्ष नै भनेर उहाँले भन्नुभयो। र यो कार्यक्रममा उपस्थित हुने सबैलाई र यो कार्यक्रमलाई सहयोग गर्ने सबैलाई पनि धन्यवाद दिनुभएको छ। र हामीले आजको यो कार्यक्रम सुदूर सरोकार बझाङको केदारसिंह गाउँपालिका वडा नम्बर 8 स्थित रहेको रजाडा चैतली मेलामा सञ्चालन गऱ्यौँ र क्यामेराबाट साथ दिने हाम्रो सुनिल जागरीजीलाई पनि विशेष धन्यवाद दिँदै म प्रस्तुता सुरेन्द्र खत्री पनि छुट्टिने अनुमति चाहन्छु। नमस्कार।